कृष्ण काले नक्कले नक्कल नपार, 1600 गोपिनीका आँसु नझर, बाँके बर्दिया दिल चुरा के ओए बहिनी ये क्या कर दिया। यो कृष्णकाले नक्कले सङ्कलन शब्द भन्दा पनि यो लेखेकै शब्द हो। यो हार्ड तरिकाले कम्पोज नगरेर सरल तरिकाको कम्पोजिसन भयो भने चाहिँ र गाइयो भने चाहिँ प्रत्येक जनमानसको मुखमुखमा हुन्छ। कलियुगमा हर कोहीले भजन चाहिँ कमसेकम 1-2 घन्टा चाहिँ गर्नैपर्छ।
दाइलाई स्वागत छ हाम्रो टिभी नेपालमा।
हजुर, धन्यवाद मनिष रञ्जनजी।
दाइ, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? काठमाडौँ आउनु भएको छ।
हजुर, म काठमाडौँ छु। पछिल्लो समय यही गीत सङ्गीतमै हो र अहिले लगभग मेरो छायाङ्कन सकिएको छ। अस्तिको दिन एउटा बडा मिठो गीत छ, त्यही गीतमा चाहिँ अहिले व्यस्त रहिएको छ।
हजुर।
त्यसैको अब एडिटिङ, प्रमोसन, बजारमा ल्याउने तयारी भइरहेछ।
विशेष यो गीत आउने क्रममा छ र यसको सुटिङको लागि चाहिँ हजुर काठमाडौँ आउनुभयो होइन?
हजुर हजुर, काठमाडौँमा सुटिङको लागि आइरहेको छु।
यो गीतमा विशेष शब्द, सङ्गीत अथवा यो गीतमा विशेष कस कसले खेल्नु भएको छ, यो गीतमा कसले भूमिका निभाउनु भएको छ, यसबारे बताइदिनुहोस्।
यो गीतमा चाहिँ अब यो गीतलाई डाइरेक्सन त प्रयल कार्कीज्यूले गर्नुभएको छ र यसमा खेल्नु भएको छ, अभिनय गर्नुभएको छ रमेश लुइटेलज्यू लगायत अरू 2-3 जना कलाकारहरू हुनुहुन्छ।
हजुर। अन्य गीतहरू दाइले कति गर्नुभयो?
गीत त मेरो दर्जनौ छ, अब जस्तै गीतहरू पनि दर्जनौ छ, भजनहरू पनि दर्जनौ छ, धेरै गरेको छु मैले, दर्जनौ छन्।
अब सङ्गीतकार गायक पनि हुनुहुन्छ। अब भजन गीत गरिरहँदाखेरि दाइले भजन र गीतमा चाहिँ फरक कतिको पाउनु भएको छ?
भजन र गीतमा फरक त धेरै नै छ होइन। अब गीत गाउँदाखेरि अलिकति लौकिक दुनियाँमा बडा आनन्द आउँछ गीतले होइन।
हजुर।
टेन्सन भएका व्यक्तिहरूलाई नै गीत सङ्गीतको माध्यमबाट चाहिँ त्यो टेन्सनलाई दूर गर्न सकिन्छ होइन, भगाउन, टाढा भगाउन सकिन्छ।
हजुर।
र भजन त यस्तो चिज हो, यो त अनमोल छ कि यो लौकिक दुनियाँमा आनन्द त दिन्छ नै होइन, तर पछि गएर परम आनन्द पनि प्राप्त गराउँछ। भगवान्सँग डाइरेक्ट एउटा चाहिँ भक्त र भगवान्को कनेक्सन पनि गराउँछ भजनले। र विशेष गरेर मेरो विचारमा चाहिँ के छ भने कलियुगमा हर कोहीले भजन चाहिँ कमसेकम 1-2 घन्टा चाहिँ गर्नैपर्छ भन्ने म ठान्छु।
विशेष भजनमा चाहिँ फरक चाहिँ कस्तो हुन्छ? जस्तै गीत गरे जस्तो भजनमा हुन्छ कि हुँदैन दाइ? हुन त सङ्गीत त सुगम सङ्गीतमै पर्छ, गीत पनि होइन, तर भजन गर्दाखेरिको आनन्द र गीत गर्दाखेरिको आनन्द चाहिँ कति फरक हुन्छ दाइ?
हजुर, अब फरक त अलिकति त हुन्छ नि मनिषजी है।
हजुर,
अब जस्तै अब भजन भनेको एउटा चाहिँ भक्तिभावले ओतप्रोत भएर चाहिँ त्यसलाई प्रस्तुति गर्नुपर्छ होइन।
एकदमै
भगवान्सँग डाइरेक्ट ती भगवान्का शब्दहरूलाई चाहिँ श्रद्धाका साथ गरिन्छ। हुन त गीतमा पनि श्रद्धा प्रेम भाव हुन्छ, तर मैले अघि पनि भने लौकिक टाइपको भनौँ गीतलाई होइन।
हुन्छ हुन्छ। हजुर।
ल गीतले अब क्षणिक आनन्द प्रदान गर्छ भने अब भजनले चाहिँ एउटा चाहिँ यो जिउँदो रहँदै र मरे पछाडि पनि पुण्य पाइन्छ, परमधामको बास हुन्छ होइन, गोलोकधामको बास हुन्छ भन्ने खालको एउटा शास्त्रीय मर्यादा पनि छ।
अवश्य। हजुर,
त्यो भएको हुनाले फरक त छ, अवश्य छ।
फरक अवश्य छ। अब दाइको गीतहरू पनि धेरै नै छ, विशेष त भजन पनि दाइको अत्यन्त हिट पनि छ।
हजुर हजुर
दाइले गाउनुभएको गीतहरूमा चाहिँ अलि बढी रुचाइएका गीतहरू कुन छन्? त्यो गीत चाहिँ दर्शकहरूलाई एकचोटि गुनगुनाइदिनु।
हजुर, मैले गाइरहेको गीतहरू त लगभग भजनहरू पनि धेरै हिट छन्, गीत पनि एक दुईवटा त धेरै नै हिटै छन्।
हजुर।
मैले गाएको गीतमा एउटा गीत चाहिँ निकै नै मन पराइदिनु भएको गीत छ। 5-6 वर्ष अगाडि नै मैले चाहिँ त्यो बजारमा ल्याएको थिएँ, म त्यही गाइदिन्छु नि त है।
हुन्छ।
तिम्रो घरको गल्ली हुँदै हिँडिरहेँ म, तिमीलाई हेर्न तिम्रै घर छेउ कुरिरहेँ म, तिमीले हेऱ्यौ झ्यालैमा बसेर मुसुक्क हाँसेर, ओ मुसुक्क हाँसेर। यो गीत हो।
अत्यन्त मिठो छ गीत पनि।
हजुर
हजुरले सङ्गीत गरेका गीत जति पनि हिट छन् नि, यसको राज चाहिँ के होला?
हजुर हजुर,
दर्शकहरूलाई आज बताइदिनुहोस् न।
मैले सङ्गीत गरेको गीतहरू लगभग हिटै छन्। त्यसको राज चाहिँ मनिषजी अब अलिकति नयाँपन दिउँ कि भन्ने मेरो एउटा चाहना हुन्छ र मैले अलिकति कमर्सियल हिसाबले पनि कम्पोज गर्दा पनि सोचेको हुन्छु।
हजुर। हजुर।
र अर्को कुरो के छ भने मेरो विचारमा चाहिँ धेरै हार्ड तरिकाले कम्पोज नगरेर सरल तरिकाको कम्पोजिसन भयो भने चाहिँ र गाइयो भने चाहिँ प्रत्येक जनमानसको मुखमुखमा हुन्छ। सरल तरिकाको कम्पोजिसन भयो भने चाहिँ र गाइयो भने चाहिँ प्रत्येक जनमानसको मुखमुखमा हुन्छ र उहाँहरूले स्वतः त्यो गीत सङ्गीतबाट अथवा भजनबाट चाहिँ आनन्द प्राप्त गर्न सक्नुहुन्छ, उहाँहरूले स्वयं पनि गाउन सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ मैले कम्पोज गर्ने गर्छु।
हजुर। हजुर।
त्यो भएको हुनाले पनि त्यो एउटा कम्पोजिसनमा हो। अर्को कुरा चाहिँ अलिकति छुट्टै नयाँ प्रकारको पनि मैले दिन खोज्छु र त्यसले गर्दा पनि होला सायद।
दर्शकहरूले अत्यन्त रुचाउनु भएको छ होइन हजुरले गर्नुभएको सङ्गीत गीत।
हजुर हजुर।
अब दाई अत्यन्त बिजी पनि हुनुहुन्छ, अन्य समयमा हजुरको दिनहरू चाहिँ कसरी बित्छ?
व्यस्तता भनेको त म आध्यात्मिक क्षेत्रमा धेरै जोडिएको मान्छे होइन, गायक, भजन गायकको रूपमा चाहिँ म ज्यादा मलाई मन पराउनुहुन्छ र मेरा भक्तवृन्दहरू होइन, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले।
हजुर। हजुर।
त्यही हो भगवत। म अहिले व्यस्तता चाहिँ त्यही हो, आध्यात्मिक क्षेत्रमा व्यस्तता, भजन गाउनमा व्यस्तता, अनि गीत सङ्गीतलाई कम्पोज गर्नमा व्यस्तता, यसै गरेर जीवन बिताउँछु म।
हजुर। अहिले पछिल्लो समय दाईको भजनहरू आउन छोड्यो नि, यसको कारण के होला? भजन चाहिँ गीत त कन्टिन्यू नै जारी नै छ, गीतकै लागि आउनु भएको छ, भजन अहिले आउन छोड्यो नि दाइ।
हजुर हजुर हजुर। होइन, भजन आउन छोडेको त होइन मनिष सर, तर के छ भने मैले अलिकति फुर्सद नभएर पनि त्यसलाई बजारमा ल्याइरहन सकिरहेको छैन।
हजुर। हजुर। हजुर।
अलिकति गीतमा ज्यादा हो, अहिले गीतलाई अलिक फोकस दिइरहेको छु, मैले गरिरहेको छु।
हजुर। जे होस् आउने क्रममा त छन् होला दाइका पनि।
एकदमै आउने क्रममा अब लगातार मेरो 6-7 वटा भजनहरू एकदम हिट हिट भजनहरू आउने क्रममा छन्।
हजुर।
अहिले चाहिँ म त्यही कृष्णकाले नक्कले नै चलाइरहेको छु भनौँ न।
हजुर, ठिक, एकदम दर्शकहरूले पनि अत्यन्त रुचाउनु भएको छ। अब दाइले सङ्गीत गर्नुभएको एउटा बाँके बर्दिया गीत भन्ने जुन गीतलाई बोकेदारी श्रीकृष्ण लुइटेलज्यूले गाउनुभएको थियो, दाइ यसमा काम गर्ने एउटा संयोग कसरी मिल्यो होला?
हजुर हजुर। श्रीकृष्ण लुइटेलज्यूसँग त मेरो धेरै वर्ष अगाडिदेखिको परिचय हो होइन।
हजुर हजुर।
उहाँ र मैले धेरै अगाडिदेखि पनि एउटा सहकार्य गरेका थियौँ।
हजुर।
त्यही हो, अचानक यो कस्तो भन्छ भने यो जुर्नुपर्छ होला।
अवश्य।
उहाँले अचानक यसको प्रस्ताव लिएर आउनुभयो कि कम्पोज गरिदिनु पर्यो भनेर। मैले यसो हेरेँ, कमेडी गीत थियो, त्यसरी नै जुर्यो यसलाई, बडा राम्रो जुर्यो।
अब यो गीत सायद धेरैले बोकेदारीज्यू श्रीकृष्ण लुइटेलज्यूकै मुखबाट धेरैले सुन्नुभएको छ।
हजुर।
अब हजुर सङ्गीतकारको नाताले यो गीतलाई एकचोटि गुनगुनाइदिनुहोस् न, कस्तो सुनिँदो रहेछ, दर्शकहरूलाई पनि एउटा रमाइलो होस्। यो गीत चाहिँ हजुरको मुखबाटै सुनाइदिनुहोस् न दर्शकहरूलाई।
हुन्छ अवश्य। बाँके बर्दिया दिल चुरा के ओए बहिनी ये क्या कर दिया, बाँके बर्दिया दिल चुरा के ओए बहिनी ये क्या कर दिया। यति नै गाउँ होला।
अब दाईको यता हिँड्दा उता हिँड्दा जता हिँड्दा पनि कृष्णकाले नक्कलेदेखि लिएर अन्य भजनहरू घन्किरहेको अवस्थामा दाइ यो कृष्णकाले नक्कले मात्रै चर्चामा अझ अगाडि आउनुको कारण चाहिँ के होला दाइ?
कृष्णकाले नक्कले चाहिँ धेरै चर्चामा हुन त सबै भजनहरू मेरो मन पराइदिनु भएको छ, मलाई माया गर्ने, मलाई आशीर्वाद प्रदान गर्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी सबैले। तर पनि यो कृष्णकाले भजन चाहिँ अलिकति मनिषजी यस अलिकति छुट्टै छ।
हजुर।
यसको कम्पोजिसन एकदम सरल छ र यो भजन चाहिँ नाच्न जानिरहनु पर्दैन, जुरुक्क उठेर नाच्दा हुन्छ।
वास्तवमा।
त्यो टाइपको एकदम त्यो म्युजिकहरू पनि त्यही टाइपको चाहिँ एरेन्ज गरेको हुनाले पनि, अनि शब्द पनि एकदम सरल, जस्तै कृष्णकाले नक्कले नक्कल नपार होइन, 1600 गोपिनीका आँसु नझार, अनि हजुरलाई चाहिँ नजाऊ कृष्ण मथुरा उतै हराउला, वृन्दावनका गाई बाछा कसले चराउला होइन। शब्द पनि एकदम
अब यो शब्दमा प्रवेश गरिए हामी, शब्दमा प्रवेश गर्ने बित्तिकै कतिले चाहिँ यस्तो पनि भन्न सक्नुहुन्छ कि कृष्णकाले नक्कले यो सङ्कलन शब्द हो कि या हजुरहरूकै आफैले गर्नु?
होइन नि, यो कृष्णकाले नक्कले सङ्कलन शब्दभन्दा पनि यो लेखेकै शब्द हो। हुन चाहिँ यशोदा गौतमजीले लेख्नु भएको शब्द हो यो कृष्णकाले नक्कले टपिकलाई चाहिँ सङ्कलन त होइन, यो एकदम सृजनात्मक हो यो चिज।
हजुर। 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 सङ्कलन होइन। अब यो पछिल्लो समय चाहिँ दाइ अब हरेक ठाउँमा हैन सङ्गीत सिक्नेदेखि लिएर साङ्गीतिक क्षेत्रमा प्रवेश गर्ने, गीतलाई रेकर्ड गराउने यो चलन अहिले बढिरहेको छ हैन।
हजुर हजुर
भर्खरका युवाहरू, जागरुक युवाहरू सङ्गीत क्षेत्रमा प्रवेश गरिरहेका छन्।
हजुर हजुर।
हजुर कमसेकम लामो समयदेखि सङ्गीतमा आफ्नो दिनहरू बिताइराख्नु भएको छ। यो क्षेत्रमा प्रवेश गर्दै गरेका र गरिराख्नु भएका अहिले नयाँ पिँढीहरूलाई चाहिँ तपाईँले आफ्नो सुझाव चाहिँ के दिन चाहनुहुन्छ दाइ?
अहिले त गीत सङ्गीतको धेरै राम्रो चाहिँ एउटा मार्केट छ होइन, र यसमा भविष्य पनि छ।
हजुर हजुर
रियालिटी सोहरू पनि ठाउँ ठाउँमा आफ्नो घर गाउँमा आइरहेको छन् होइन।
हजुर
प्रतिभा भएको व्यक्तिले चाहिँ आफ्नो प्रतिभा प्रस्तुत गरेर आफ्नो नामको साथमा जीवनयापन गर्न सक्छ होइन। यसको लागि म यही भन्न चाहन्छु, नव आउने नव प्रतिभाहरूलाई चाहिँ म यही भन्न चाहन्छु, क्लासिकल सङ्गीतलाई चाहिँ अलिकति अध्ययन गरेरै आउनुभयो भने त्यसले हजुरलाई चाहिँ सङ्गीतिक जीवन बिताउन चाहिँ बहुत सपोर्ट गर्छ।
हजुर हजुर।
किनकि क्लासिकल भनेको मेन सङ्गीतको चाहिँ खम्बै हो होइन, त्यही हो।
अब यो हजुर, अब यो क्षेत्रमा भनौँ न, जस्तै मान्छेहरूको रुचि पनि हुन्छ, एउटा गीत चाहिँ रेकर्ड गराउने अथवा मान्छेले जीवनै सङ्गीतलाई दिने भनेर मान्छेले आफ्नो जग्गा बेचेर पनि रेकर्ड गराइरहेका हुन्छन् होइन। तर एक दुईवटा गीत रेकर्ड गराइसकेपछि मान्छेहरू यो क्षेत्रबाट छिट्टै भाग्छन् नि, यसको कारण चाहिँ के होला दाइ?
हजुर हजुर। त्यसको कारण चाहिँ अब जस्तै अब सङ्गीतप्रति लगाव होइन, रहर।
हजुर
हुन त जो कोही पनि हर कोहीमा पहिला त रहरै हुन्छ, त्यस पछाडि गर्दै गएपछि बाध्यता हुन्छ।
हजुर हजुर
त्यसमा चाहिँ अलिकति मेरो विचारमा चाहिँ त्यसरी पलायन हुनु भनेको चाहिँ सङ्गीतप्रति र आफूले गरेको कर्मप्रति अलिकति विश्वास नराख्नु पनि हो, किनभने गर्दै गएपछि अवश्य पनि सफलता त हात लाग्छ होइन।
हजुर
त्यसको लागि त आफू पनि दरिलो भएर सक्षम भएरै आउनु पर्यो, अवश्य पनि सफल हुन्छ।
हजुर हजुर। अब हामी अन्तिम अन्तिमतिर नै छौँ दाइ। अब हजुरले अगाडि पनि भन्नुभयो भजनहरू आउँदैछन् भनेर, एउटा कुनै विशेष भजनहरू दाइको पनि धेरै आउँछ होला, भक्तवृन्दहरू प्रतीक्षामा हुनुहुन्छ होला, कस्ता निकाल्ने, कस्ता कस्ता भजनहरू चाहिँ हजुरले ल्याउने गर्नु अबको क्रममा ल्याउने जारी गर्नुभएको छ?
अब अहिलेको क्रममा मैले भजनहरू त धेरै दुई चारवटा रेकर्डिङ स्टुडियोमै छन् होइन, रेकर्डको अवस्थामा छन्।
हजुर हजुर
त्यही हो, मैले कृष्णजीका, शिवजीका होइन, गुरु वन्दना वगेरा वगेरा धेरै भजनहरू ल्याइरहेको छु।
हजुर हजुर
र हिजो अस्ति मैले एउटा गुरु वन्दना, स्वामी योगीराजज्यूको गुरु वन्दना पनि एउटा आफैले सङ्गीत गरेर गएको थिएँ।
योगीराज
त्यसको शब्द चाहिँ अब एसआरडी भक्ति समूह भन्नुभएको छ र अमेरिकामा बस्नुहुन्छ सायद, त्यसको गरेको छु।
हजुर हजुर हजुर
अहिले अब एउटा शिवको भजन चाहिँ चाँडै नै म सुनाउन सक्छु।
हजुर
र अर्को एउटा मेरो कम्पोजिसनमा चाहिँ मनिष रञ्जन हजुरको भजन पनि आइरहेछ, बडा मिठो भजन छ, त्यो पनि काम चलिरहेछ, यस्तै चलिरहेछ।
हजुर। अब धुमधामको साथ जे होस् आउँदैछ, ढिलो आउँछ राम्रै आउँछ।
हजुर, राम्रै आउँछ।
हजुर। अब हामी अन्तिम अन्तिमतिर छौँ दाइ। अन्तिममा चाहिँ अब हामीले यति भिडियो गरिसकेपछि एउटा कृष्ण काले नक्कले नगाउँदा चाहिँ अलिक खल्लो भयो कि जस्तो पनि लाग्दैछ।
हजुर हजुर,
दर्शकवृन्दहरूलाई यो पनि सुनाइदिनुहोस् न हजुरको मुखबाट।
ठिकै छ। यो विषयमा अलिकति भनौँ होइन।
हजुर
अब भक्तवृन्दहरू मेलाई माया गर्ने, मेरो सङ्गीत, मेरो भजन गीतलाई माया गर्नुहुने मेरा शुभचिन्तक आमा बुवा दाजुभाइ दिदीबहिनीले पनि हर प्रोग्राममा भन्ने गर्नुहुन्छ, त्यो भजन गाएन भने चाहिँ कृष्णजी अलिकति के नपुगे जस्तो लाग्छ भन्नुहुन्छ।
हजुर हजुर
ठिकै छ, म अलिकति सुनाइदिन्छु थोरै।
अवश्य अवश्य।
कृष्ण काले नक्कले नक्कल नपार, 1600 गोपिनीका आँसु नझार, कृष्ण काले नक्कले नजाऊ कृष्ण मथुरा उतै हराउला, वृन्दावनका गाई बाछा कसले चराउला, कृष्ण कसले चराउला, कृष्ण काले नक्कले नक्कल नपार, 1600 गोपिनीका आँसु नझार, कृष्ण काले नक्कले। धन्यवाद।
अत्यन्त मिठो छ, दर्शकहरूले पनि अत्यन्त मन पराइदिनु भएको भजन छ। सायद यो भजन सुनिसकेपछि यहाँहरूलाई पनि आनन्द आयो। अब दाइ हामी भिडियोको अन्तिम अन्तिमतिर छौँ। मैले यहाँहरूलाई सोध्न छुटेका कुरा र यहाँले भन्न छुटेका कुरा केही छन् भने दर्शकहरूलाई भनिदिनुहोस् न अन्तिम।
सर्वप्रथम त मनिष रञ्जनज्यूलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
मेरो चाहिँ व्यस्तताको कारण पनि मलाई समेट्नुभयो होइन, एउटा इन्टरभ्यूको माध्यमद्वारा मेरा भजन प्रेमी, यसरी गीत प्रेमी आदरणीय दर्शकवृन्दहरू सामु पुर्याउने मौका दिनुभयो, यसको लागि फेरि पनि धन्यवाद।
हजुर
भन्ने यही नै हो। अब अहिले मैले एउटा गीत चाहिँ मलाई होइन तिमीलाई खुसी देखुन् दुनियाँले भन्ने गीतको छायाङ्कन भर्खर हिजो अस्तिको दिन सकिएको छ। अब लगभग यसलाई बजारमा ल्याउने तयारीमा लागिरहेको छु र यस्तै हो।
हजुर
अहिलेसम्म मलाई भजनको माध्यमबाट होस्, गीतको माध्यमबाट होस्, अथवा मैले सङ्गीत गरेको कम्पोजिसनको माध्यमबाट होस्, होइन, हजुरहरूले माया गरिदिनु भएको छ र यसै गरी यो गीतलाई पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला र हजुरहरूको साथ सपोर्ट पाइरह्यो भने नयाँ नयाँ राम्रा राम्रा सिर्जनाहरू लिएर हामी पनि आउन सकिरहन्छौँ, यही भन्न चाहन्छु र
हजुर हजुर हजुर। हुन्छ, हजुरको गीतले एकदम चर्चा पाओस् र सफलताको शिखरमा पुगोस् भन्दै हजुर समक्ष बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद।